नमस्ते दर्शकवृन्द, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि स्वागत गर्दछु। आजको यो नयाँ भिडियोमा मैले तपाईहरुलाई एउटा नयाँ ठाउँमा लिएर आउने कोसिस गरिरहेको छु। हुन त यो नयाँ ठाउँ होइन, हामी अस्ति नै आइसकेका ठाउँ हो, तर मैले यो ठाउँलाई चाहिँ क्याप्चर गर्नलाई पाएको थिइनँ। समयको पाबन्दीले गर्दाखेरि चाहिँ मसँग पर्याप्त समय नभएको कारणले गर्दा मैले यो भिडियोलाई कन्टिन्यू गर्न सकेको थिइनँ। त्यही भिडियोको कन्टिन्युटी पार्ट हो यो। म अहिले हेरिसबर्गको डाउनटाउन क्षेत्रमा रहेको सस्केना नदी अगाडि छु। अब म तपाईँहरूलाई How you doing? अब चाहिँ हामी यो मान्छे हिँड्न मात्र मिल्ने जुन पुल यो तपाईँ यहाँ देख्नुभयो भने यो 1890मा बनेको रहेछ यो पुल, वालनट स्ट्रिट ब्रिज भनेको छ। लगभग यताबाट पनि तपाईँलाई देखाउने कोसिस गर्छु। साह्रै रमाइलो, हेर्नमै रमाइलो छ। अब झन् त्यहाँ चढ्नेहरूलाई त अब के होला, छुट्टै रमाइलो होला। एउटा रेलवे स्टेसनको जक्सनै भनेर यसलाई चिनिँदो रहेछ। सो अब चाहिँ हामी एकचोटि ट्रेन स्टेसनको प्लेटफर्मभित्र जाने कोसिस गर्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ होमलेस मान्छेहरू, यहाँ प्रशस्त मात्रामा होमलेस मान्छे पनि छन्, तर यति धेरै यहाँ यो क्षेत्रमा चाहिँ छैनन्, डाउनटाउनमा छन्। तर अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दा यो सस्केना नदी जो हेरिसबर्गको मुटुको रूपमा चिनिन्छ अथवा समग्र यो पेन्सिल्भेनिया राज्यकै मुटुको रूपमा रहेको यो नदी एकदमै रमाइलो छ। मान्छेहरू साँझको समयमा चाहिँ आएर जगिङ गर्ने, बस्ने, एउटा थकान मेट्ने ठाउँको रूपमा परिचित छ यो सस्केना नदी। यो धेरै नै पुरानो समयदेखि अवस्थित यो नदी, यसको चाहिँ भनौँ न उद्गम स्थल चाहिँ न्युयोर्कमा छ। न्युयोर्कको एउटा ताल छ, त्यो तालबाट चाहिँ यो उत्पत्ति भएको नदी हो। र लगभग लगभग यो नदी चाहिँ अमेरिकाको ठुलो हिस्सालाई कभर गर्दै यो हेरिसबर्गसम्म आइपुग्छ। ठ्याक्कै यो नदी किनारमा म उभिरहँदाखेरि यतापट्टिको दृश्य तपाईँहरूले देख्नुहुन्छ भने यो चाहिँ हेरिसबर्गको डाउनटाउन क्षेत्रको दृश्य हो भने यो चाहिँ नदीको कोरिडोर भनौँ न एउटा पार्क जस्तो बनाइएको छ, त्यो पार्कको एरिया हो। र यता चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो नदी बगिरहेको छ। यता पुल छ नि, यहाँ लगभग लगभग 500 मिटरमा एउटा पुल बनाइएको हुन्छ गाडीहरू वारपार गर्नलाई। यो बिचको तपाईँले देखेको यो पुल चाहिँ जहाँ अहिले हामी पनि जाने कोसिस गर्नेछौँ, यो चाहिँ मान्छेको लागि हिँड्नलाई बनाएको पुल भयो। यतापट्टि चाहिँ तपाईँको यो सायद बेसबलको यो स्टेडियम हुनसक्छ। यो यतापट्टि ठ्याक्कै आइल्यान्ड छ, त्यो आइल्यान्डमा चाहिँ यो बेसबलको ठुलो स्टेडियम छ। यहाँ बेसबल प्रेमीहरूको लागि चाहिँ यो राम्रो ठाउँ भयो यो। यता बाटोको भिडभाड भयो, यता डाउनटाउन क्षेत्र भयो भने यो चाहिँ तपाईँको नदीको किनार भयो। मैले नदीको किनारमा हिँडिरहेको छु। र अघि मैले पनि भनिहालेँ, यो सस्केना नदी चाहिँ तपाईँको चाहिँ ओट्सेगो ताल जुन न्युयोर्क राज्यमा छ त्यहाँबाट उत्पत्ति भएको ताल हो यो। र त्यो तालबाट चाहिँ तपाईँको 700 किलोमिटर यात्रा तय गर्दै यहाँसम्म आएको हो। Hi sir, how you doing?
All right.
हेर्नुहोस् कति रमाइलो मान्नु भएको छ यहाँ बाजेले। यो नदी चाहिँ अमेरिकाको पूर्वी भागको सबैभन्दा लामो नदीमध्येको चाहिँ एउटा नदी पर्छ र यो अन्तिममा गएर चाहिँ चिजपेक बे भन्छ, त्यहाँ गएर चाहिँ यो समुद्रमा गएर चाहिँ विलीन हुन्छ। अब यो इतिहासको कुरा गर्ने हो भने यो नदीको चाहिँ ठुलो भूमिका खेलेको छ यहाँको विकासको लागि। यहाँ पहिलेका आदिवासीहरू चाहिँ विकास गर्थे, विकास गर्नको लागि चाहिँ यहाँ व्यापारहरू गर्थे र औद्योगिक क्रान्तिको सुरुवात पनि यही नदीको तटबाट यो नदीमा चाहिँ जहाजहरू कुदाएर चाहिँ यहाँ सामान ओसार पसार गरेर चाहिँ यहाँको विकास सम्भव भएको हो। र पेन्सिल्भेनियाको चाहिँ यसलाई जीवन रेखा नै भनेर मानिँदो रहेछ यो नदीलाई। र यो नदीको किनारमा बसेर यो नदीलाई हेर्दाखेरि लाग्छ यो नदीले सयौँ पुरानो युग भोगेको छ, धेरै कुरा यसले देखेको छ, धेरै कुरा यसले भोगेको छ। अब चाहिँ हामी यो मान्छे हिँड्न मात्र मिल्ने जुन पुल छ यहाँको, त्यो पुलको प्रवेशतिर जाँदैछौँ। यहाँ अलिकति हामी पुलमा जानेछौँ, एकछिन हिँड्नेछौँ, यहाँको सुन्दरताको अनुभव लिने कोसिस गर्नेछौँ। पुल हेर्दा राम्रो छ, पुरानो हो यो, एकदमै पुरानो पुल हो यो। तपाईँले यहाँ देख्नुभयो भने यो 1890मा बनेको रहेछ यो पुल, वालनट स्ट्रिट ब्रिज भनेको छ। लगभग लगभग अब भनौँ न 150 वर्ष पुरानो पुलमा हामी अहिले हिँडिरहेको छौँ। यहाँबाट अझ साँझसम्म बस्ने हो भने त सनसेटको पनि दृश्य खिच्न सकिन्थ्यो, तर अब धेरै टाइम छैन। हाम्रो गाडी पार्किङ 2 घन्टाको लागि राखेको भएको कारणले गर्दा हामी पार्किङको लागि पनि जानुपर्ने हुन्छ गाडी लिनलाई। पर तपाईँले देख्नुहुन्छ नाउमा मान्छेहरूले चाहिँ बोटिङ गरिरहेको, जेट बोटको थ्रुबाट, सायद यसले क्याप्चर गर्छ गर्दैन, तर पर मान्छेहरूले इन्जोय गरिरहेको छन्। अहिले चाहिँ म पुलको तपाईँको तलपट्टि हेर्नु हो भने जाली जाली छ, फलामको जाली छ, जालीको बिचबाट म हिँडिरहेको छु। तपाईँले यहाँ पुल देख्न सक्नुहुन्छ। लगभग लगभग मैले अघि 500 मिटर भने, तर सायद 100देखि 150 मिटरको फरकमा चाहिँ यहाँ पुलहरू छन्। यो डाउनटाउन क्षेत्रमा चाहिँ विशेष गरी भनौँ न अझै धेरै पुलहरू छन् गाडीको लागि आवजात गर्नको लागि। साँझमा हिँड्नको लागि साँच्चै नै एकदम रमाइलो, भिडभाड, दिनभरिको थकान, कामबाट आएर चाहिँ यसो अलिकति रिल्याक्स्ड फिल गरौँ भन्नको लागि चाहिँ यहाँ आइयो भने चाहिँ रमाइलो छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ। वाउ, म तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। यहाँ नाउमा हेर्नुहोस् त, इन्जोय गरेका मानिसहरूले। त्यहाँबाट देखिन्छ देखिँदैन सायद, किनभने नाउ यतै आउँदैछ। आउन चाहिँ आयो भने तपाईँहरूले प्रष्ट रूपमा देख्न सक्नुहुन्छ। एन्टी लाइट परेको भएर मैले खासै, वा म यताबाट पनि तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। साह्रै रमाइलो, हेर्नलाई रमाइलो छ। अब झन् त्यहाँ चढ्नेहरूलाई त अब के होला, छुट्टै रमाइलो होला। अब चाहिँ हामी पुलबाट फेरि फर्किँदैछौँ। तपाईँले यताबाट डाउनटाउनको क्षेत्र फेरि देख्न सक्नुहुन्छ। अब फर्किने तयारीमा छौँ। हामीले 2 घन्टाको लागि गाडी पार्किङमा राखेका थियौँ, अब लगभग 2 घन्टा पनि हुन आँटिसक्यो। त्यही हिसाबले गर्दा अब हामी फर्किन्छौँ। मैले त अघि पनि भने तपाईँहरूलाई, मैले पुरै डाउनटाउन घुम्ने मौका पाएको थिइनँ। त्यो हिसाबले गर्दाखेरि अहिलेको चाहिँ अलिकति समय लिएर साँझको समयमा यहाँ आएर डाउनटाउन क्षेत्रलाई गरेँ। Hi.
फेरि यहाँ आएको छु। डाउनटाउन क्षेत्रबाट तपाईँले यो बिजी स्ट्रिट देखिराख्नु भएको छ र यहाँका अग्ला भवनहरू पनि तपाईँले सायद देखिराख्नु भएको होला। सो अब अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि अस्ति छुटेको पार्टमा रेलवे स्टेसनलाई जाने मन थियो, तर ठ्याक्कै त्यतिखेर समयको पाबन्दीले गर्दाखेरि चाहिँ म जान पाइनँ। सो त्यो चिजलाई चाहिँ अहिले म समेट्ने कोसिस गर्दैछु।
Yes, sir.
So यो डाउनटाउन क्षेत्रको एउटा एरिया भयो। अनि चाहिँ अलिकति ठ्याक्कै म्याप नहेरी आएको भएको कारणले गर्दाखेरि चाहिँ म्याप नहेर्दाखेरि थोरै हामी जानुपर्ने बाटो कुन हो, अर्को बाटोमा आएछौँ। अब फेरि हामी म्यापलाई हेरेर त्यो एरियामा जाने कोसिस गर्दैछौँ।
Gracias.
यस्तै छ यहाँको दृश्य चाहिँ। बेलुकाको समय छ अहिले, ठ्याक्कै बेलुकाको 7 बज्न लागेको छ।
Oh, जान मसाला समेत।
यो तपाईँहरूले अहिले देखिरहनु भएको दृश्य चाहिँ ठ्याक्कै रेलवे स्टेसनको अगाडिपट्टिको भाग हो। र यो रेलवे स्टेसनको बारेमा तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो सन् 1887मा बनेको हो। लगभग लगभग 140 वर्ष पुरानो रेलवे स्टेसनमा जाँदैछौँ आज हामी। र यो चाहिँ अमेरिकाको एउटा रेलवे स्टेसनको जक्सनै भनेर यसलाई चिनिँदो रहेछ।
बेटर जाने।
सो अब चाहिँ हामी एकचोटि ट्रेन स्टेसनको प्लेटफर्मभित्र जाने कोसिस गर्छौँ। यदि हामीलाई एन्ट्री पाइयो भने चाहिँ म तपाईँहरूलाई भित्रको पार्टबाट पनि दृश्य अवलोकन गराउने प्रयास गर्नेछु। यो चाहिँ हामी रेलवे स्टेसनको भित्रपट्टिको भागमा प्रवेश गरिसकेका छौँ होइन। र यो रेलवे स्टेसनको रोचक तथ्य चाहिँ के हो भने यसलाई चाहिँ रेड ब्रिक स्टेसन भनेर जानिँदो रहेछ, किनभने यसमा बनेका प्राय संरचनाहरू चाहिँ इँटै इँटाले बनेको संरचना रहेछ, त्यही भएर यसलाई रेड ब्रिक पनि भन्दा रहेछन्। सो यो चाहिँ यात्रु प्रतीक्षालय स्टेसन भनौँ न, मान्छे बस्न मिल्ने हो। अब तपाईँहरूले यहाँबाट देख्नुभयो भने चाहिँ ट्रेनको आउने जाने बाटो भयो। अब यहाँभन्दा पर चाहिँ हामी जान मिल्छ मिल्दैन एक्ज्याक्टली थाहा छैन। यहाँ ठ्याक्कै ट्रेन आउने ठाउँमा जानको लागि चाहिँ पर्मिसन चाहिने रहेछ होइन। अब तर अब यहाँ चाहिँ सोध्नुपर्ने रहेछ। अब यहाँ यदि जान मिल्छ भने हामी जान्छौँ, जान मिल्दैन भने रुल्सभन्दा बाहिर त हामी केही गर्न पनि मिल्दैन। Okay, thank you. So यहाँ बुझेअनुसार चाहिँ हामी ट्रेन आउने ठाउँमा चाहिँ जान नमिल्ने रहेछ। अलिकति दुर्भाग्य भनौँ न, मलाई पनि अलिकति त्यहाँको चाहिँ भिडियोहरू क्याप्चर गर्न मन थियो, तर ठिकै छ, जहाँसम्म आइयो यहाँसम्मको चाहिँ भिडियोहरू म लिने कोसिसै गर्नेछु। यो चाहिँ अब वेटिङ रुम हो ट्रेन स्टेसनको। त्यो पुरानो भवन हो, यो ऐतिहासिक भवन हो। यो लगभग लगभग 200 वर्ष अगाडि बनेको भवनमा छौँ हामी अहिले चाहिँ। र यो हेरिसबर्ग अधुरो हुन्छ यदि यो हामी रेलवे स्टेसनमा आएर यहाँको भिडियो क्याप्चर गरेनौँ भने हेरिसबर्ग आएर घुमेको चाहिँ अधुरो नै हुन्छ। हामी चाहिँ अब यहाँबाट बाहिर निस्किँदैछौँ। हामीले ठ्याक्कै त्यहाँ रेल आउने ठाउँमा जाने चाहिँ अनुमति नभएको कारणले गर्दाखेरि जहाँसम्म पाइयो त्यहाँसम्मको चाहिँ भिडियो क्याप्चर गर्दैछौँ।
मैले खै जाने त्यो रुममा अब।
सो यस्तै छ यहाँ बाहिरको दृश्य चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पुरानो, एकदमै पुरानो ऐतिहासिक भवन हो यो। यही हेरेर पनि अब अहिलेको लागि चाहिँ म आफै पनि चित्त बुझाउँदैछु। अब कुनै समय म ट्रेनबाट ट्राभल गर्ने भयो भने त पक्कै पनि तपाईँहरूलाई म त्यहाँभित्रको जर्नी पनि देखाउने कोसिस गर्नेछु।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको पब्लिक बस। यहाँ अमेरिकामा अथवा भनौँ न साना साना सहरहरूमा चाहिँ यति साह्रो पब्लिक बसको सुविधा छैन। प्राय प्राइभेट भेहिकल भएन भने त गाह्रो नै छ। तैपनि यो डाउनटाउन क्षेत्रमा चाहिँ पब्लिक भेहिकलको चाहिँ सुविधा राम्रै छ। अरू एरिया हेरिकन यहाँबाट चाहिँ विशेष विशेष ठाउँहरूमा चाहिँ पब्लिक भेहिकलको सुविधा छ। सो यो बसहरू, पब्लिक बसहरू चाहिँ हामी केही मात्रामा देख्न सक्छौँ, तर त्यो मात्रामा जसरी बिग बिग सिटिजहरूमा चाहिँ त्यो पब्लिक भेहिकलको एसेस हुन्छ भनौँ न, त्यो चाहिँ छैन यहाँ। सो अब हामी यही डाउनटाउन क्षेत्रमा अलिकति घुम्छौँ र अर्को डेस्टिनेसनमा जाने हामी तयारी गर्छौँ। यहाँको बिल्डिङहरू यही हो, डाउनटाउन क्षेत्रमै हो। यस्तो यस्तो अलिकति ठुला बिल्डिङहरू देख्न पाउने, नभए अरू रेसिडेन्सियल एरियामा जाने हो भने त त्यो सम्भव छैन। प्रायः आफ्नो घरहरू हुन्छ, अपार्टमेन्ट घरहरू, साना साना घरहरू नै हुन्छ। तर यो डाउनटाउन क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले अग्ला अग्ला गगनचुम्बी त भन्न मिल्दैन होला, यहाँभन्दा ठुला ठुला बिल्डिङहरू पनि छन् जहाँ म पनि पुगेको छैन अहिलेसम्म। तर मेरो लागि चाहिँ अब अहिलेलाई यसैलाई नै मैले गगनचुम्बी भवन भनेर भन्न पाएँ देखेको भरमा। सो यही नै छ। यो डाउनटाउनको क्षेत्र चाहिँ त्यस्तो साह्रो ठुलो क्षेत्र छैन। आधी एक घन्टा हिँड्न सक्दाखेरि पुरै हामी कभर गर्न सक्छौँ। अस्ति पनि हामी कभर गर्ने भनेर आएको थियौँ, तर विशेष कारणले गर्दा, कलाको कारणले गर्दा हामी बिचैमा धेरै कुराहरू चाहिँ हामीले छुटायौँ। सो आज त्यसैको कन्टिन्यू मात्रै हो। यसलाई मैले नयाँ भिडियो त बनाउँछु नै, तर त्यही अंश नै हो यो, जहाँ चाहिँ तपाईँले देखिसकेका दृश्य केही ठाउँ तपाईँले देख्न सक्नुहुन्छ। सकभर म त्यो दृश्य बाहेक नयाँ दृश्य देखाउने चाहिँ कोसिस मेरो हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ होमलेस मान्छेहरू, यहाँ प्रशस्त मात्रामा होमलेस मान्छे पनि छन्, तर यति धेरै यहाँ यो क्षेत्रमा चाहिँ छैनन्, डाउनटाउनमा छन्। तर अझै धेरै होमलेस मान्छेहरू चाहिँ यो फिलाडेल्फिया भन्ने सिटी, यहाँको पेन्सिल्भेनियाको ठुलो सिटी, अमेरिकाकै सातौँ आठौँमा ठुलो सिटीमा आउने सिटी हो। त्यो सिटीमा चाहिँ भनौँ न तपाईँले होमलेस मान्छेहरूको एकदम ठुलै समूह देख्न सक्नुहुन्छ। म पछि त्यहाँ पनि जाने प्लान छ, त्यो गयो भने त्यो पार्ट पनि म अवश्य नै कभर गर्ने चाहिँ मेरो सोच छ अहिलेसम्मको हिसाबले गर्दाखेरि। हेर्दै जाउँ अब। अर्कै माहौल छ यहाँ, भनौँ न एउटा रमाइलो माहौल छ घुम्नको लागि चाहिँ।
सिधै हो,
अब यताबाट होइन हामी जानुपर्ने, सिधै हो।
सिधै हो।
ओके,
Half one fourth of a mile.
अहिले म जहाँ उभिएको छु यो चाहिँ अलिकति रेस्टुरेन्टहरू भएको एरिया रहेछ भनौँ न। यहाँ विभिन्न रेस्टुरेन्टहरू छन्, हामी पनि केही खाने सल्लाह हुँदैछ, अब के पाउँछ हेर्दै गरौँ। यो चाहिँ म ठ्याक्कै यहाँको रेस्टुरेन्टहरू देखेको भएको कारणले गर्दाखेरि चाहिँ
अब तिर नजाने तिर
जाउँ न यो रेस्टुरेन्ट एरियामा ठ्याक्कै यो लेनमा छौँ हामी अहिले।
खानेकुरा यही बाटोमा छ, यही बाटो।
कता यतापट्टि? ल यताबाट जाउँ न त। अब यहाँ भान्जालाई पनि भोक लाग्यो भन्दैछन्, त्यही भएर
यो पिज्जाहरू छ होइन, इटालियन।
यहाँको रेस्टुरेन्ट एरियाहरू।
के खाने
पिज्जा खाने र
तपाईँ जे खाने म त्यही खाने। बर्गर छ तर उयो छ।
हामी चाहिँ अहिले एउटा रेस्टुरेन्टमा आएको छौँ। तपाईँले मेनुहरू देख्न सक्नुहुन्छ। यो सानो खालको रेस्टुरेन्ट हो, खासै भिडभाड त छैन। अर्डर गर त
तपाईँ के खाने?
Chicken tender.
Chicken tender. Can we get one chicken tender and one chicken sandwich? You don't mind us recording, right? Do you mind us recording?
What do you mean? No, no, you're
Oh, okay. One chicken tender, no, one chicken tender and one chicken sandwich.
What would you like on your chicken?
अब समयको पाबन्दी भनौँ अथवा अब गाडी पार्किङ गरेको समय सकिने अवस्थाको कारणले गर्दाखेरि अब मैले यो भिडियोलाई टुङ्ग्याउने कोसिस गर्दैछु। अहिले तपाईँले देखिरहेको, मेरो पृष्ठभूमिमा देखिरहेको दृश्य भनेको चाहिँ यो क्यापिटल हिल बिल्डिङ, जुन मैले लास्ट टाइममा पनि मैले तपाईँलाई यहाँ देखाएको थिएँ, तर साँझको समयमा चाहिँ एकदमै झन् अद्भुत देखिँदो रहेछ। सो यही भिडियो, यही दृश्यको साथसाथै आज म तपाईँहरूलाई यो भिडियोबाट बिदा माग्ने कोसिस गर्दैछु, बिदा माग्न चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने बाचाको साथ अहिलेलाई चाहिँ म हजुरहरूलाई बिदा माग्दै अर्को भिडियोमा फेरि भेटौँला भन्दै हस्ते, नमस्ते।